सपनामा मरेका व्यक्तिहरू देखिरहनुहुन्छ अथवा तपाईको चाहिँ पितृदोषको कारणले केही समस्या भएको छ भनेर कोही जान्ने माताजी अथवा हेराउनेहरूले चाहिँ पितृदोष छ, यसको चाहिँ शान्ति गर्नुपर्छ भन्ने कुराहरू तपाईलाई लागिराखेको छ र कसरी शान्ति गर्ने होला, यसको उपाय छोटो र एकदम सजिलो के होला भन्ने लागिराखेको छ। अर्थात् र अर्को कुरा चाहिँ पितृदोषको तपाईको जन्म हुँदाखेरि चाहिँ पितृदोष देखिएको छ र त्यो पितृदोषको कारणले चाहिँ तपाईको हरेक समस्या आइराखेको छ र तपाईको कुनै पनि भने जस्तो काम भइराखेको छैन। सन्तानको समस्या अनि धन सम्पत्तिको समस्या, ऋणको समस्या, स्वास्थ्यको समस्या, यस्ता चाहिँ पितृदोषले आएको छ भने आजको भिडियो एकदम सान्दर्भिक हुनेछ, ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा त तपाई विदेशमा हुनुहुन्छ, अब तपाईले खास विधि केही पनि गर्न मिल्ने अवस्था छैन, तर सपनामा चाहिँ मरेका व्यक्ति, आफ्ना पितृहरु अथवा आफ्ना कोही चिनजानका नातेदार जो चाहिँ स्वर्गवास हुनुभएको छ उहाँहरू चाहिँ सपनामा आइरहने, केही चिज मागिरहने, कहिलेकाहीँ चाहिँ दिन दुखी भएर पिलपिलाउँदो अवस्था जस्तो भएको देखिने अथवा सपनामा आएर आफूलाई चाहिँ त्यो चाहिँ सपनामा तर्सिने, बिउजिने, झस्किने र त्यो कुराले तपाईलाई तनाव भएको छ भने एउटा तपाईको मन्त्र छ जसलाई पितृ गायत्री भनिन्छ। ध्यान दिएर सुन्नुहोला। यो मन्त्र तपाईले तीनचोटि पढेर एक अजुली पानी तीनचोटि दक्षिणपट्टि फर्केर जो जो पितृ अथवा जो जो चाहिँ तपाईका सपनामा देख्नुहुन्छ उनीहरूलाई सम्झेर दक्षिणपट्टि फर्केर एक अजुली पानी चाहिँ लिएर त्यो मन्त्र पढ्दै प्रत्येकचोटि तीनचोटि मन्त्र पढ्दै तीनचोटि त्यो जल चढाइदिएर पितृदेवताभ्यो नमः भनेर नमस्कार गरिदिनुहोस्। तपाईको पितृदोष पनि हट्छ र सपनामा मरेका व्यक्तिहरू पनि आउन छोड्छन् र तपाईका पितृहरु यदि त खुसी भएका छैनन् र पितृ तरेका छैनन् भने पनि यो उपायले चाहिँ तपाईका पितृहरु अवश्य खुसी हुनेछन्, आशीर्वाद पनि दिनेछन् र तर्नेछन्। सुनिहाल्नुहोला पितृ गायत्री मन्त्र। ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्येव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। यो मन्त्रलाई पितृ गायत्री भनिन्छ। यो मन्त्र पढेर तीनचोटि दक्षिणपट्टि फर्केर जो जो सपनामा आउँछन् उनीहरूलाई सम्झेर तीनचोटि चाहिँ जलहरू चढाइदिनुहोस् र पितृदेवताभ्यो नमः भनेर नमस्कार गरिदिनुहोस्। तपाईँको पितृदोष पनि शान्त हुन्छ र सपनामा पितृदेवताहरू पनि तपाईँको आउन छोड्छन् र तपाईँका जो जो पितृहरु अकालमा हुनुहुन्छ र तर्नु भएको छैन र आफूलाई त्यस्तो चाहिँ झझल्को लागेको छ भने ती सब दोषहरू मेटिन्छन् है।